कालो माटो साथीहरू यार, आम्मा के भएर चाहिँ यस्तो कालो माटो भएको म्याकुरी यार, कस्तो बवाल देखिन्छ आम्मा। ओहो एक्सिडेन्ट भएछ नि त यार यहाँ बिचरा। आइपुगिसक्यौँ भेटाएर हेर्न कुहिरो आमा म्याकुरी, यो भन्दा त राम्रो ठाउँ चाहिँ कहाँ चाहिँ पाउँछ क्या, कहाँ चाहिँ पाउँछ। पछाडि पनि देख्न सक्नुहुन्छ आमा। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला, अथवा अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइ नै हाल्नुहुन्छ आजको भ्लग के कस्तो हुनेछ भनेर। हो, आज चाहिँ हामी यहाँ घुम्नुको लागि जाँदैछौँ। कहाँ भन्दाखेरि राजारानीसम्म है। को को भन्दाखेरि त्यो तपाईँहरूले अहिले देखि नै हाल्नुहुन्छ को को भनेर है। सो म चाहिँ हिँडिसकेको छु अहिले यहाँबाट कति बजे, ट्याक्कै 9 बजे हिँडेको छु है। अब यहाँ तेल पनि हाल्नुपर्ने छ। अब एकछिन तल सल जाने, भेटघाट हुने यहाँ, त्यसपछि हामी जाने हो है। भिडियो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला, अनि लाइक चाहिँ गर्दै गर्दा पनि हुन्छ। अनि मेरो च्यानलमा फर्स्टचोटि आउनुभएको भने सब्सक्राइब चाहिँ गरेर जानु होला है। सब्सक्राइब गरेर जानु, पाप लाग्छ फेरि तपाईँलाई सब्सक्राइब गरेन भने। ल ओके साथीहरू, अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन, देखि हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ। आमाको मुख हेर्ने दिनको भ्लग हिजो स्पेसल डेको भ्लग आइसकेको छ है, गएर हेर्नु होला त्यो पनि। अनि अरू त अब के हार्ने हो र, अरू त सबै त्यही हो। तपाईँहरूको कस्तो भयो? ला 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 ला, बानचोकबाट जानुपर्ने छ। हम तुम के गर्छ यार, पाइला गन्दै गन्दै हिँड्छ यार म्याकुरी यार। थाहा त रहेछ त मलाई हान्छ भनेर। जाला है म्याकुरी, कस्तो रिस उठ्छ यार। के त्यही बाइकको पछाडिबाट झिक्लो, गाडीको पछाडिबाट झिक्लोपछि कता हेर्नुपर्छ भन्ने थाहा छैन के हो यार। यता अब बाइक गाडी यहाँ छ, म यताबाट जाँदा उतो त त्यत्तिकै देखिरहेको छ त, यता हेर्नुपर्ने होइन। रिस उठ्ने यार। अलिक ढिलो पो भयो जस्तो लाग्यो मलाई त। अस्ति पनि उता यस्तै भएको थियो क्या, त्यही भएर अलिक ढिलो पनि उठ्यो। अनि ल ओके साथीहरू, हाम्रो केटिएम ढुक के दिनु है। अझै हाम्रो यहाँबाट धरानबाट अस्ति चाहिँ उठी इटरीबाट भएको थियो, लेटाङ भएको थियो। लेटाङ चाहिँ यस्तो जानु मन थियो कि मायाको मलाई कस्तो उयो भयो क्या, त्यतिखेर जानै पाएन क्या केही कामले गर्दाखेरि। सो आज धरानबाट चाहिँ हाम्रो डाँडा बजारको छ, यत्रोजना आइसक्नु भएको छ। अब यहाँदेखि हामी लाग्छौँ है, एकछिन चिया स्या खाएर। सो अब अस्ति हामी बोरा बाजार जाँदा चाहिँ नजिक भएर होला खासै त्यहाँ चाहिँ केही खानेकुरा थिएन। यहाँ चाहिँ डल्लै रहेछ हेर्नु, आमामा अन्डा बिस्कुट केरा चिया के खाने हो। यहाँ अरू पनि सुविधा छ जस्तो लाग्दैछ मलाई आज, किनभने अलिकति टाढाको यात्रा हो नि त। देखो देखो अन्डा देखो देखो। देख्नुहुन्छ यहाँ हेर्नु नि, हुप्प मोटाएर यस्तो गिदी भयो, कत्रो देखिरहेको छ। अहिले गर्मी भने बाटोमा खोलिदिन्छु, यो चाहिँ खोल्नु मिल्दैन है, भित्रको आफ्नो ज्याकेटहरू चाहिँ खोल्नु मिल्छ।
सबैको सेफ्टीको लागि लगाइदिनुहोस् प्लिज ल है। अहिले लगाएदेखि बाहिर एन्ड हुन्जेलसम्म हजुरहरूले लगाइदिनु पर्ने हुन्छ ल। त्यति चाहिँ हजुरहरूलाई अब एउटा रिक्वेस्ट प्लिज ल है। सबैजना आयौँ हामीहरू हाम्रो दिनुभयो sir, thank you so much है। हजुर सबैजना लगाएर हामी सबैले डिसिप्लिन मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ होइन। राइडमा केही कुराहरू रुल्स एन्ड रेगुलेसन हुन्छ।
ल ओके साथीहरू, अब यहाँ हामीले थोरै हल्का भाषण कुरा पनि सुनिहाल्यौँ, किनभने एउटा ग्रुपमा राइड हिँडिसकेपछि होइन, अब हरेक नियमहरू हुन्छ नि त। सो त्यही हो, त्यही भित्र बुझाउनु भएको हो होइन। अब यहाँदेखि हामी सुरु भयौँ, 5-10 मिनटमा सबैजना फ्रेस भएर चाहिँ अब यहाँदेखि हामी लाग्छौँ साथीहरू है। ल ओके साथीहरू, अब चाहिँ हाम्रो हिँड्ने बेला भइसक्यो है। मेरो चाहिँ 8 नम्बर हो, हामी line by number by number हिँड्छौँ है, देख्न सक्नुहुन्छ सबैजना। सो हेरौँ आजको राइड के कस्तो हुन्छ है। लाग्यौँ है, लाग्यौँ हामी। अब हामी हिँड्यौँ line by line, number by number हिँड्नुपर्छ होइन। अगाडि सबै 1 2 3 4 5 6 7 हुनुहुन्छ, त्यसपछि म 8 हो है। नम्बर बाई नम्बर हिँड्नुभयो, यति पऱ्यो भने मान्छेहरू को छुट्यो के के भयो सबै थाहा हुन्छ नि त होइन। सो त्यही भएर बाटो छोडौँ है, बाटो छोडौँ, हामी राइडमा जाँदैछौँ लाइन बाई लाइन एकदम। सो साथीहरू हामी अहिले चाहिँ टक्क यहाँ भान्चोक आइपुगिसक्यौँ है। जय श्रीराम। धरानमा बस्नेहरूलाई यो राम मन्दिर त सबैलाई थाहा भएकै कुरा होला है, थाहा नहुनेहरूलाई अब थाहा दिएँ मैले। भान्चोकदेखि थोरै मुनि छ राम मन्दिर है। भान्चोकमा चाहिँ लास्टै भिड हुन्छ क्या त्यहाँ चाहिँ, तर हामी त लाइन बाई लाइन हिँडेको छौँ नि त होइन। अब रफसफ कुदाउनु मिलेन, यो ड्रेस लगाइसकेपछि, यो पहिलो ड्रेस लगाइसकेपछि हामीले त्यस्तो केही पनि कुदाउनु मिल्दैन है। त्यही भएर यसलाई के पो भन्थ्यो, बन्जी कि गेन्जी खै के भनिराख्नु भएको थियो क्या, के भन्नु थियो यो चाहिँ हामीले फुकाल्नु पनि मिल्दैन है। यो राइडभरि जता जाँदा पनि हामीले सोधेर जानुपर्छ, किनभने यो भनेको एउटा उयो हो नि त, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो। ओके ल साथीहरू, अझ पनि हामी जाँदैछौँ। अब बाटोमा त्यस्तो केही नाइस कुराहरू, नाइस शब्दहरू, नाइस ठाउँहरू केही आयो भने हजुरसँग भेट भइ नै हाल्छौँ। यो चाहिँ गीता मन्दिर हो है। अब देखाउनु पऱ्यो नि त छासा छासा यसो हिँड्दाखेरि त, किनभने आज त अलिकति टाढोको राइड हो हाम्रो है। कस्तो दामी फुल हौ यो, के को फुल हो यो, शिरीषको फुल, कस्तो दामी देखेको है। यहाँ चाहिँ हाम्रो ड्रोन सुट, भिडियो सुट, हरेक सुट हुँदैछ क्या, त्यही भएर चाहिँ एकछिन टाइम लाग्यो। ठिक छ, केही छैन। किनभने राइडमा हिँडिसकेपछि, ग्रुपिङमा हिँडिसकेपछि एउटा नियम कानुन भन्ने चिज त हुन्छ नि त होइन। त्यही कानुन नियम चाहिँ हामीले यहाँ निभाएको हो है, त्यही हो। ल अब हामी लाग्यौँ है। तेल हाल्नु पऱ्यो साथीहरू, तेल छैन, तेल म्याकरी मेन कुरा। हाल्नेहरू चाहिँ हामी यता छँदैछौँ नि होइन, हाल्नु पऱ्यो त्यतिकै मुतेर कुद्ने होइन, यो थुकेर कुद्ने होइन। मिनरल वाटर खाँदैन यसले, पेट्रोल खान्छ, त्यो पनि 200 कति रुपियाँको, 20 रुपियाँ कि कति रुपियाँ भयो, 217 रुपियाँ लिटरको पेट्रोल खान्छ यो भटभटेले। ठिक छ ल, बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, जस्तै हिँड्नु पऱ्यो, हिँड्नुको लागि तेल हाल्नु त पऱ्यो। भरियो के हो? अट्छ 1500को, ए 1500को अटो त। मार्शलहरू यसरी हिँड्नु पाउँछ क्या। मार्शल कि के पो भन्नुभयो, भिर थियो फेरि। गाइस हामी लाग्दैछौँ है अझ पनि है, गुटुङ टुङ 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 अगाडि देख्न सक्नुहुन्छ। माया साथैमा उडायो रेलैले, उडायो रेलैले। पछाडि पनि देख्न सक्नुहुन्छ। आमामामा अभी मुझ में कहीँ बाँकी थोडी सी है जिन्दगी। अलिकति भए पनि तपाईँहरूलाई गीत सुनाइदिएका, फ्रेस बनाएको, मुड फ्रेस बनाएको, हिँडेकै हिँडेको मात्रै हेर्नु तेरो भन्ने सोचिराख्नु भएको थियो होला। त्यस्तो होइन, हिँडेकोमा पनि किन हिँडेको, कहाँ हिँडेको, के भन्दा हिँडेको भनेर पनि त बुझ्नु पर्यो नि त तपाईँहरूले होइन। के चाहिँ बुझ्नु पऱ्यो तेरो अरे, त्यस्तो होइन। ठिकै छ, अब त्यो सम्झिहाल्नु ल, एकछिनमा भेटौँ न त ल। साथीहरू फाइनली हामी भेडेटार आइपुग्यौँ है। अघिसम्म त पुरा गर्मी भएर किन लगाएँ मैले यो ज्याकेट, किन यस्तो दुई दुईवटा लुगा खप्टाएँ माथिबाट यो लाएर झन् गर्मी भयो भनेको यहाँ आएपछि थाहा भयो नि त साथीहरू। अनि फेरि तेरो घर त भेडेटार त्यहीँ नै होइन र, तँलाई चाहिँ थाहा थिएन र भन्नुभएको होला। थाहा छ, त्यही भएर त्यो दुई दुईवटा लगाएको त, नत्र म किन लाउँथेँ। सो ठिक छ है, अलराइट सबैजना एकदम हामी यहाँसम्म आइपुगिसक्यौँ। भेडेटार हेर्न कुहिरो आमामा यो भन्दा त राम्रो ठाउँ चाहिँ कहाँ चाहिँ पाउँछ क्या, कहाँ चाहिँ पाउँछ हेर्नु त, चिल एकदम। आमा धरान इटरी विराटनगर झापातिर तपाईँहरू गर्मीले पाकिराख्नु भएको छ भने चिल हुनुको लागि चाहिँ एकछिन छ, हाम्रो भेटार आउनु होला, एकदम नाइस छ। यसका टावर पनि छ, यत्रो चिल छ बाटो। के अरे के खाने तोङ्बा सुकुटी। यहाँ त फेरि यहाँ आएपछि त फेरि हरेक थोक छ नि फेरि, थुक्पा तोङ्बा सुकुटी, किनभने जाडोमा खाने नै त्यही हो नि त। यहाँ त जाडो नै हुन्छ एकछिन बस्दा बस्दा त। सो फाइनली भेटार आइपुगिसक्यौँ। पछाडि आउँदैछ अरू ग्रुपहरू पनि है। अब यहाँदेखि हामी कता लाग्छौँ भन्दाखेरि कता लाग्छौँ हामी यहाँदेखि? हाम्रो भेटार, हाम्रो देश, हाम्रो भेटार, नाइस भेटार। हामी चाहिँ यता गएको, यो चाहिँ मेरो घर जाने बाटो है साथीहरू, उता धनकुटा होइन, राजारानी भनेको त यतैबाट हो। त्यही त मलाई कन्फ्युज भएर थियो क्या, कताबाट जान्छ राजारानी, यता धनकुटाबाट जान्छ कि यताबाट जान्छ भइरहेको थियो, भरे यता आफ्नै ठाउँबाट रहेछ। कस्तो नपढ्नु पनि कुनै पाप गरेँ क्या मैले, नपढेर क्या मैले, पढेको भए त्यसो थाहा हुन्थ्यो होला नि त होइन, कुन ठाउँ के पर्छ भनेर। सो यो चाहिँ शङ्ख भन्ने ठाउँ हो। यहाँ चाहिँ भेडा सेडा यत्रो शङ्ख छ। यो शङ्खभित्र चाहिँ मुसालाई बाण हानेर राखेको उयो छ है। यो चाहिँ के, यो पनि केही होला नि त त्यस्तै होइन। अब यहाँदेखि त साथीहरू धुलै धुलो, यहाँ माथि त अझ बाटो बनिने कार्यक्रम हुँदैछ। अब त बाटो बनिँदाखेरि त्यहाँ टाइम लाग्छ, बस्नु पर्छ। अब अहिले बनाएको छैन कि के छ, अहिले कुहिरोले केही पनि देखेको छैन। सो है ठिक छ है। ल अब यहाँ त धुलोले पाप हुन्छ के अरे, जाडो जाडो हो त, जाडो जाडो भयो। अघि गर्मी भएको, अघि यहाँ खोइ को को यहाँ हाफ टी सर्टमा बाहिरबाट ऊ त्यस्तो पहेँलो लाएर आउनुभएको थियो, अब पाप भयो नि त, अब पाप भयो। ल साथीहरू तपाईँलाई यसो हल्का यो ठाउँमा आइपुग्यौँ भनेर इन्फर्मेसन दिएको हो। सो अहिले नाइस कुरा, नाइस ठाउँ, नाइस शब्द, नाइस गीतहरू त्यस्तो केही आयो भने तपाईँहरूसँग भेट भइ नै हाल्छु है। मलाई साथीहरू एउटा कुरा चाहिँ मलाई लास्टै डर लागिरहेको छ, किनभने मेरो अस्ति पनि 5वटा धुलो भइसकेको छ टायरमा पछाडि होइन। अहिले पनि अब यस्तो बाटो हिँड्नु परिरहेको छ, यहाँ पनि अब के अरे 5वटा धुलो हुन्छ, फेरि त्यति नै धुलो भने के गर्नु भन्नु त, के अरे कस्तो डर पनि लागिरहेको छ। भरे धुलो भने के अरे हुन त मेकानिकसँगै छ, यहाँ मेकानिक त बोक्नु भएको छ, बोक्नु त। उयो चाहिँ हावा चाहिँ कसरी हाल्ने, त्यो यस्तो यस्तो त्यो ग्याट यसरी यसरी हाल्ने त होला ल, अरू चाहिँ कसरी हाल्ने हो क्या, म आश्चर्य भइरहेको छु के अरे। अब के हाल्ने हो त, पम्चर भन्दा के हुन्छ है। दाम कमाएर यहाँ उयो गरौँ, टायर फेरौँ भनेको पछाडि के अरे त्यत्तिकै होला जस्तो छ, यहाँ सिलाउँदै हिँड्नु पर्दछ अब टायर पनि। लास्टमा अति भएर उयो झिक्लिन्छ होला हौ, सायद तारै झिक्लिन्छ होला हौ। बाटो बनिँदै थियो, के हुँदैछ हौ यहाँ यार। अस्ति यहाँको उयोहरू पहिरो गएको के भनिराख्नु भएको थियो नि, यही हो क्या, यस्तो फुसफुसे छ कि माटो र ढुङ्गा बराबरी छ नि त। सो यो चाहिँ अलिकति डेन्जर छ होइन। अहिले चाहिँ अब पानी परेको छैन र पानी पऱ्यो भने फेरि सबै झर्छ यिनीहरू, के अरे सबै झर्छ यिनीहरू, पाप हुन्छ त्यसपछि। अनि हेर्नु न यहाँदेखि तल हाम्रो घर जाने बाटो यो चाहिँ देख्नुभयो। धन्न आज बाटो बन्द रहेनछ यार, नत्र बाटो बन्द भएर रोकिनु परेको भए हामी कहिले पुगेर आउनु। ओ सेट। अब यहाँ खाना थुम्की कि नाम चाहिँ खै कहाँ खाना खाने भन्नुभएको थियो, जस जहाँ खाने भयो भने। मेरो घर यतै हो नि,
मैले यता तलतिर कता होइन?
यहाँ तल। ल ओके साथीहरू, अब यहाँ खै किन हो एकछिन बस्ने कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ यहाँ। आमा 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 आमा। अब अहिले चाहिँ एकछिन हामी बस्यौँ यहाँ थुम्कीमा, मेरो ठाउँ मेरो एरिया। सो तपाईँहरूले थुम्की आइसक्नु भएपछि यहाँ थुम्कीको सेकुवा त खानै भएको होला यहाँ होइन। हामी पनि कोही कोही बेला आएर खान्छौँ। अहिले चाहिँ अब कति भन्नु आएको, पैसा झिकाले यसो पैसा झिकालेर लै कता गएर खाऊँ भन्ने छैन। अनि 30 रुपियाँ, 18 रुपियाँ, 37 रुपियाँ झिकाल्छ नि, त्यो मिलाएर त घरमै मासु भात खानु पनि पुग्दैन। अनि के गर्ने हो र यहाँ यतातिर आएर त माया गरेर फेरि एकजनाले 1.5 किलो खाइदिन्छ सेकुवा। अनि आमामामामा, त्यही भएर बरु जे छ घरमै 30-35 रुपियाँ 18 रुपियाँ उठाएर चाहिँ घरमै खाने हो है। यो ठाउँ चाहिँ थुम्की हो। सो अब यहाँदेखि हामी लाग्यौँ, हामी फाइनली आइसक्यौँ हाम्रो खाना खाने ठाउँ यहीँ जस्तो लाग्दैछ मलाई लाग्यो यहीँ हो हाम्रो खाना खाने ठाउँ। ओके, अलिकति यतै यतै सेपेर राख्दा हुन्छ सबैजनाले, धेरै यता नलगौँ यहाँ। हामी आइसक्यौँ हाम्रो खाना खाने ठाउँ यहाँ। ला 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 ला, बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि के गर्नु पऱ्यो, ठाउँमा आउनु पऱ्यो। सो हाम्रो खाना खाने ठाउँ आइपुगिसक्यौँ। सो कस्तो नजारा हेर्नु यहाँ, नजारा कस्तो बवाल देखिन्छ। आमामा, यहाँ तल देख्न सक्नुहुन्छ कति अर्को छ। अब यहाँ चाहिँ हामी खानासाना खान्छौँ यहाँ नाम्चेमा, त्यसपछि यहाँदेखि हामी जान्छौँ। ओभर कुहिरो कुरो छ हेर्नु न यार।
Virus दाइ, welcome to my vlog.
Hello,
मेरो भ्लगको नाम चाहिँ प्रतीक्षा राइट्स है दाइ, सब्सक्राइब गरिदिनु पर्यो।
के छ अरे?
प्रतीक्षा राइट्स, म धरानबाट है।
ए ल ओके,
नाम भनिदिनु मेरो भ्लगको,
ठिकै छ। आज के अरे, के भन्नु अरे?
प्रतीक्षा राइट्स।
अनि यहाँ आइसक्यो त, यहाँ भोलि आइसक्यो त, यहाँ कति भन्नुपर्ने भन्दा के अझ भन्नु?
पर्दैन,
प्रतीक्षा राई, प्रतीक्षा राई हो?
राइट्स राइट्स हौ।
ए राइट्स, प्रतीक्षा राइट्स।
हेलो।
सुरु गर्नुभयो हुन्छ ल। सो खाना मैले पसिसकेँ, दाल भात र सलाद पनि छ। यो के हो यो? ए गुन्द्रुकको सब्जी, यो पनि ठिक छ। यो आलु गोबी साग, अनि मासु छ।
भाइरस ब्रोको फेभरेट मासु चाहिँ रहेन रहेछ नि।
मैले त्यही खोजेको भेटिनँ क्या। यहाँ सुँगुर पनि भएको नाइस हुन्थ्यो यार।
रेडी छ आउने बित्तिकै। ल सर, ल मजाले मजाले सर, मजाले बस्नु।
खै तपाईँ लिनु न।
म लिन्छु सर, बस्नु प्लिज, हजुर बस्नु। खै मेरो बहिनी कहाँ गयो?
ल धेरै खाइरहेको देखाइदिनँ, किनभने तपाईँहरू पनि अब कामबाट आएर हेर्दै हुनुहुन्छ, बाटोमा हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि भोक लाग्छ, त्यही भएर अहिलेको लागि चाहिँ राखिदिएको।
हाम्रो पेट दुख्नु पनि सक्छ।
के गाइस, ल टक्क कति बज्यो हेर्नु न, 12-1 बज्न आँटिसक्यो। यहीँ हुँदा 1 बजिसक्यो, किनभने यत्रो ढिलो नआउने हो, हामी चाहिँ अघि जाने हो कि। के हो भने यहाँ बाइक बिग्रो नि त, अनि बाइक बिग्रेपछि चाहिँ भेटाएर बनाएर ल्याउँदाखेरि 45-50 मिनट त त्यहीँ लाग्यो झन्डैले। अब हामी जान आँटेको यहाँदेखि है। हावा छ नि मेरो है, मेरो पनि डर लाग्दैछ कुरी यार, 6000 धोका नदेला। आमामा हेर्नु न निधारै भइरहेको छ नि कुरी। ठिक छ ठिक छ। यस्तो कालो माटो साथीहरू यार, आम्मा के भएर चाहिँ यस्तो कालो माटो भएको मायाको यार। सो बाटो चाहिँ एकदम बनिने कार्यक्रम जारी नै छ है। धन्न पानी परेको छैन साथीहरू, पानी परेको भए कस्तो चिप्लेको कस्तो गिदी हुन्थ्यो भनौँ न, धन्न पानी परेन। सो ठिक छ, अलराइट अलराइट। आमा बाटो बनिने कार्यक्रम हेर्नु न माथिदेखि भिर। यो बाटो बन्यो भने यस्तो बवाल यस्तो नाइस बनिन्छ साथीहरू, तर कहिले बनिन्छ कहिले बनिन्छ, जस बनिँदैछ अब, किनभने धेरै अप्ठ्यारो छ नि त बाटो बनाउनु क्या त, घर ढलाइ गरेको जस्तो हुन्छ त होइन, टाइम लाग्छ, हेर्नुपर्छ, कतादेखि भिर झर्छ, पाखा के के झर्छ, सबै सोचेर गर्ने हो नि त होइन। सो साथीहरू अझ पनि हामी जाँदैछौँ है। यहाँ कालो माटो देख्यो नि तपाईँलाई देखाइहाल्नु मन लाग्यो। यताको चाहिँ कालो पनि माटो छ, अनि यताको माटो छ, यो चाहिँ माटै कलर हो, यो चाहिँ यो जुन छ यो चाहिँ माटै कलर हो, अघि चाहिँ ओभर कालो थियो क्या। ओके साथीहरू, अहिले चाहिँ हामी टक्क ओख्रे आइपुगिसक्यौँ है। यो चाहिँ ओख्रे ठाउँ हो, ओख्रे भ्यू टावर, ओख्रे भ्यू टावर, त्यहाँ पनि टावर रहेछ। हामी चाहिँ अब टक्क ओख्रे आइपुग्यौँ। यहाँ पनि रोड बनिने कार्यक्रम हुँदो रहेछ, पिच, तर के खालको पिच हो यो, बनिसकेको हो कि बनिनु बाँकी हो यहाँ? आधी कचौल्टो छ त भने। यो ओख्रेमा चाहिँ कहिले घाम लागिदिएको छैन र, हुनु त अब उस्तै मौसममा आएर होला कि म, कस्तो चिल्का जहिले क्या आमा हेर्नु न अब यहाँ। अनि हाम्रो केटाहरूले त धरानमा मेरो कोठामा हेर्नु त वरिपरि टिनले बारेको ठाउँमा घामले टन टन घामले हानिरहेको हुन्छ, पसिना चुँदै यस्तो मासु भात खान्छ होइन, कति कतिचोटि खान्छ। अनि यो ठाउँमा पायो भने तिनीहरूले कतिचोटि खान्छ, अस्ति 4चोटि पकाउनु परेको थियो भने चाहिँ यहाँ भयो भने पनि 4 त्यहाँ 12चोटि पकाउनु पर्छ मायाको
राम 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 राम, के बोलेर मरेको यो?
यस्तो चिसोमा। रुच्नु पनि ओभरै रुच्छ नि त साथीहरू चिसोमा। अझ सुँगुरको मासु र रायो साग हुनु पऱ्यो, अब ए तातो तातो त्यत्तेरिका मायाको यार, भोक पो लागेको फेरि के गर्ने हो र। फाइनली आइपुग्यो साथीहरू, कहाँ आइपुग्यो भन्दाखेरि डाँडा बजार। यो चाहिँ डाँडा बजार हो है, किनभने मलाई थाहा छ म यहाँ पहिला आएको पनि हो है। अब डाँडा बजारदेखि टक्क घुमेर चाहिँ हामी यतातिर लाग्यौँ। यतातिर रहेछ नि त नि, यता राजा ए कहाँ पो नाम जान आँटेको त कुन पो, राजारानी हो कि राजारानी नै होला कि डाँडा बजार त यही हो, राजारानी, राजारानी यता चाहिँ रहेछ नि त बाटो, मलाई थाहै थिएन यार यहाँ यार। अहिले चाहिँ अलिकति बाटो खाली अनि टक्क पिच पनि आइपुग्यो होइन, त्यही भएर अहिले चाहिँ अलिकति स्पिड स्पिड काम भइरहेको छ है। हुन त हाम्रो फेरि स्पिड कुद्नुहुन्न कि, स्पिड कुदिसकेपछि राइडमा हिँड्दा चाहिँ अलिकति डिस्टेन्स बनाउनुपर्छ क्या, टाढो क्या होइन। केही भएर अगाडिकोले झ्याप्प ब्रेक हान्यो भने पनि आफूले ब्रेक हान्दा ओर्दा त्यहाँसम्म घिस्रेर त पुग्दा त कमसेकम उयो नहोस् न, टच नहोस् न होइन। त्यही भएर राइड गर्दाखेरि जहिले पनि अलिकति डिस्टेन्स बनाउनुपर्छ यतिको चाहिँ होइन। कहिले काहीँ यसरी टाँसेर कहिले हिँड्नु हुन्न क्या, त्यहाँ अलिकति टाँसेर हिँड्नुपर्छ। इमर्जेन्सी ब्रेक अगाडिकोले हान्नु भयो भने सबै गएर ठप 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 ठोकिन्छ क्या, अलिकति टाढै बनेर हिँड्नुपर्छ है। अलिक कुरा चाहिँ याद राख्नु। जानिस् तैँले मात्र, हामीलाई त थाहा छैन भनिराख्नु भएको होला होइन, थाहा छ तर थाहा नहुनेहरू अरू पनि हुनुहुन्छ नि त, थाहा नहुनेहरूलाई त भन्नु परेन त। हो राजारानी धनकुटा, ए यो धनकुटै ए के अरे क्या हो, धनकुटै पर्दो रहेछ त यो त नि। चौबिसे राजारानी, हामी त राजारानी आइपुगिसकेको छौँ नि त। धनकुटा छ चौबिसे, धनकुटा कत्रो जिल्ला छ है आमामामामामामा यार। भेडार पनि धनकुटा जिल्लै पर्छ। पहिला आएको तर कति हो भनेर मैले बिर्सेँ क्या, कति टाढो छ कति टाइम लाग्छ भनेर मैले बिर्सेँ क्या। ताल देखाइदिन्छु अहिले एकछिनमा देखाइदिन्छु ल, अहिले देखाउँदिनँ म, किनभने अहिले उयो भएको यहाँ। ऊ ताल देख्नुभयो, देख्नु सक्नुहुन्छ। हात हात चप्पु उयो बनाएको रहेछ यार। यो बोर्ड त खेल्नै पर्छ जस्तो छ यार म्याकुरे, तर चत्रामै छ के खेल्नु है, विभिन्न दिने मजा लिने मात्र हुन्छ क्या फेरि। आमामा कस्तो बवाल दिएको साथीहरू, पर जहाज आउँदैछ। यसलाई चाहिँ म तपाईँहरूलाई उयो मोबाइलबाट खिच्छु ल, किनभने यहाँदेखि चाहिँ राम्रो देखिँदैन नि त होइन। सो धेरै ताल छ यहाँ, जस जहाज साज खेल्ने ठाउँ छ है, देख्न सक्नुहुन्छ एकदम चिल, कस्तो बवाल छ आमा, दामी लागिरहेको छैन, मोज भइरहेको छ यहाँ। देखो देखो अहिले चाहिँ ठिक्क चलेछ ल। सिटी सफारी कस्तो आवाज आउँछ त यसको चाहिँ।
गाउँ समुदायका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपाली चुनाव सकिएसँगै अब हामी गेम खेल्न गइरहेका छौँ।
सबै खेल्ने।
बालेन सरकारको समयमा हामी उत्सवसँगले गेम खेलेर मनोरञ्जन एकअर्कामा आदान प्रदान गर्नेछौँ।
हाम्रो सुरु हुन आँटेको छ है, सुरु हुन आँटेको छ। त्यो गाह्रो छ है भिडियो खिच्नको लागि।
ल ताली ताली सबै ताली। 1 2 3 गो।
ए स्टार्ट नि भयो, स्टार्ट नि भयो चाहिँ सकियो साथीहरू। अघिदेखि उहाँले चाहिँ खतरा हानिराख्नु भएको छ। उहाँ चाहिँ अहिले फर्स्टको आउट भयो, सेकेन्डमा चाहिँ 27 पोइन्ट खै कति 27 सेकेन्ड खै कतिमा उयो हुनुभयो है। उहाँको पालो चाहिँ
22.54।
ल झन्डै सेटिङ भइसकेको छ हौ, सेटिङ मिलाइसकेको थियो अघि नै यार, कस्तो जानु पर्थ्यो नि। ल साथीहरू दामी भइरहेको छ। अहिले ला को फर्स्ट हुन्छ म देखि नै हाल्छु है। सबै भिडियो फेरि कैद गरेर लामो हुन्छ क्या, बोर हुन्छ नि त है। ल ओके गाइस, अहिले चाहिँ हाम्रो यहाँ फोटोसोटो टक्क खिच्ने कार्यक्रम हुँदैछ। कस्तो बवाल देखिरहेछ है आमा आमा आमा। अवश्य लागेको यो फेरि लाउनुपर्छ, फोटो खिच्दा मात्रै एकछिन फुका लाग्यो फेरि। ल साथीहरू देख्नु सक्नुहुन्छ पछाडि पछाडि देखो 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 पछाडि। अब हामी यहाँदेखि लागेको है, अब बस्यो फोटोसोटो खिच्यो, गेमसेम खेल्यो, म चाहिँ गेम खेलिनँ है, त्यही हो। अब यहाँदेखि अलिकति हामी उहाँ परसम्म जान्छौँ, अनि त्यहाँबाट ड्रोन सुट र भिडियो सुट हुन्छ, त्यसपछि हामी जान्छौँ घर। नन स्टप। कति बजिसक्यो? 3:30। ल ओके, देख्नुहुन्छ ताल। आमामामा, फेरि त्यहाँ पानी सुयो भने चाहिँ चिसो छ, फेरि जाडो हुन्छ मायाकुरी खेल्नुको लागि है। हेर्दा पारी मेला पनि चल्दो रहेछ है, मेला पनि रहेछ पारी। छिरेको 50 रुपियाँ दाम अरे होइन मेलाभित्र। यहाँ माछा पनि होला यार मायाकुरी, यहाँ माछा मार्न दिन्छ दिँदैन।
देख्न सक्नुहुन्छ। हाय ला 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 ला, ठ्याक्कै साथीहरू 4 बज्यो, कस्तो दामी हेर्नु न, आमामामामा यस्तो हुस्सो लागिरहेछ, जाडो जाडो पनि फिल भइरहेछ साथीहरू, जाडो नै भइरहेछ हल्का है। अब धरान लागेपछि फेरि कुरो यस्तो मिस गर्छु, यसलाई डब्बामा भरेर लग्यौँ कि कस्तो कुदेको हेर्नु नि त बादल भए ओह्रालो हतार हतार पख पख म जान्छु, पख पख म जान्छु भन्ने कुदेको हेर्नु नि, डब्बामा भरेर लान्छु नि थाहा हुन्छ म्याकुरे। आइपुग्यो साथीहरू, भान्चोक आइपुग्यो। ए भान्चोक सरी म्याकुरे, मेरो पनि दिमाग त कहाँ उडेको छ, कसको धुन नाचिछ त भाइरस, यस्तो त नहुनु पर्ने थियो यार। हामी अहिले आइसकेको छौँ भेडेटार है, यानि कि मेरो ठाउँ है, मेरो जन्मथलो, मेरो घर यहीँ हो। अलिकति पर, अलिकति होइन धेरै पर, माथि थुम्कीदेखि पनि तल झर्नुपर्छ क्या गाइस, धेरै समस्या छ नि यार हाम्रो त। बाटो तपाईँलाई देख्नु भएको छ त, बिचरा सरहरू खटिराख्नु भएको छ सरहरूलाई यहाँ, तर चिल छ नि फेरि, कस्तो गर्मी छ धरानमा, धन्न भेटारमा हेर्दा यहाँ चिलमा पुरा बस्दा कस्तो दामी हुन्छ। अर्ग्यानिक सागसब्जीहरू साथीहरू सबै पाउँछ है यो भेटारमा चाहिँ, तपाईँहरू यहाँ आएर लान सक्नुहुन्छ। देख्नुभयो, धरान 16 किलोमिटर साथीहरू भेटारदेखि यहाँ माथि लेखिरहेको छ साथीहरू। दामी छ दामी है, चिल भयो, घुमघाम भयो, हल्का फुल्का भए पनि। अब तपाईँले आज नाइस भ्लग हेर्नु पाउनुभयो अलिकति भए पनि फाल्टै, किन कति यसले खाएकै मात्र त्यसकै घर तल माथि मात्र गर्छ भन्ने सोचिराख्नु भएको थियो होला। आज त अलिकति फरक किसिमको भ्लग पाएँ, बाहिरतिर ठाउँको पाएँ भन्ने सोचिराख्नु भएको होला। हो, कहिलेकाहीँ मेरो यस्तो पनि आउँछ र म अब राइडमा जाँदै पनि छु। अब कहाँ जाँदैछु भन्नेखेरि चाहिँ अब कहाँ जाऊँ भन्नु त तपाईँहरू कमेन्ट गर्नु यार, म कहाँ जाऊँ यहाँ म्याक यार, म कहाँ जाऊँ कहाँ आऊँ भन्नु त ल, बोलाउनु यार मलाई मासु भात खुवाउनु यार, म आइदिन्छु यार बरु। ओहो पानी पऱ्यो, पानी पऱ्यो यार, ला गाइज पानी पऱ्यो नि त, अब त समस्या भयो त, अब समस्या भयो लो। परेर तनाव भइरहेछ, स्किनमा पनि पानी परेर धेरै उयो भइरहेछ, के देखेको छ केही देखेको छैन होला है साथीहरू। पानी परेर गिदी हो भने त पानी परिरहेछ है, त्यत्रो ठुलो चाहिँ परेको छैन तर पर्नु चाहिँ परिरहेको छ यहाँ। अब भिजी नै सके जस्तो लाग्छ आधी उधी त माइकुरी म त्यो क्यामेरालाई त छोप्नुपर्छ यार। ओहो एक्सिडेन्ट भएछ नि त यार यहाँ बिचरा। अलिक यस्तो घुम्तीमा चाहिँ हेरेर काट्नुपर्छ, धन्न केही भएन मान्छेलाई यार बिचरा। यस्तो चिप्लो छ क्या, चिप्लो छ क्या यो बाटो चिप्लो छ, टायर चिप्लो हुन्छ होइन अलिकति। त्यही माथि उहाँले त परिवार बोकेर हिँड्नु भएको छ, नानी छ सानो, पछाडि बुढी छ, अलिकति केयर गरेर कुदाउनुपर्छ है। एक्लो हुँदा त केही हुँदैन कुदाउँदाखेरि होइन, परिवारसँग छ भने चाहिँ अलिकति बिस्तारै कुदाउनुपर्छ, सोझो भएर है। देख्नु सक्नुहुन्छ, देख्नुभयो कस्तो आइदिएको हो भा, यत्रो देखिरहेको छ त यहाँ कुरो यार। विभिन्न दिने मजा लिने काम नगर न यार। पिरतीले ए पानी पऱ्यो नि यार गाइस, फेरि पानी पऱ्यो यार। हामी यहाँ जिरोबाट आइपुग्न आँटिसक्यौँ है। पानी परेको छ, पानी परेको छ है। अब के हार्ने हो र, पानी परिहाल्छ, तपाईँलाई छेक्नु सकिँदैन। पानी परिरहेको छ साथीहरू, पानी यत्रो परिरहेको छ है, त्यही भएर मैले मेरो गोप्रो लुकाउनु बाध्य परेँ म है।
ल ओके साथीहरू, अहिले चाहिँ अब म टक्क भिडियो एडिट गर्दा गर्दा कति भिडियोहरूमा मैले एन्ड गरेको छुइनँ नि त, अनि त्यही भएर यहाँ चाहिँ एन्ड गर्छु है भनेर हतार हतार है। भिडियो आउनु ढिलो पनि भयो, ग्याप पनि भयो है, अलिकति ढिलो भयो केही कामले गर्दाखेरि म कता कता जानु पऱ्यो, त्यही भएर यो भिडियो हिजो आउनु पर्ने अब आज आइरहेछ। के गर्ने हो त, जे भए पनि अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much होइन। अनि कहाँदेखि हेर्दै हुन्थ्यो, कस्तो लाग्यो अनि कमेन्ट गर्नु नबिर्सिनु होला, लाइक गर्नु पनि नबिर्सिनु होला है। अनि मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको भने सब्सक्राइब चाहिँ गरेर जानु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को भ्लगमा। के बाई बाई।